राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी के भन्छन् त साथीहरू, एकपटक उनलाई सुन्नुहोस्।
रविजी जोगिनुहोस्, सिद्ध्याउँदैछन् तपाईँलाई। अहिले सिद्धिनु भयो होइन? मेरो मित्र रवि लामिछानेजीलाई जेल हालियो। म भैरवामा भेट्न गएँ, उहाँ बसेको अवस्था हेरे। यो देशको गृह तथा उप प्रधानमन्त्री, उहाँकै अन्तर्गत पर्थ्यो कारागार। एउटा कोठामा अलग्गै राखेर थुनेको छ, बाहिरबाट चाबी लगाइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेजी मेरो मित्र, हामी रत्न राज्यलक्ष्मी क्याम्पसमा सँगै अध्ययन गर्यौं, रेडियो नेपालमा सँगै जागिर खायौं, फिल्महरूमा पनि हामी सँगै निर्माण गर्यौं र उहाँ अमेरिका बस्दाखेरि पनि हामी सँगै बस्यौं। उहाँ बाल्टिमोरमा बस्नुहुन्थ्यो, म पेन्सिल्भेनियामा बस्थेँ। जब टिकापुर घटना घट्यो, रवि लामिछानेजी न्युज 24मा काम गर्नुहुन्थ्यो। करिब करिब 2-4 महिना उहाँ हामीहरू विरुद्ध खुब खनिनुभयो। अनि म दिल्लीबाट उहाँलाई फोन गरेर भन्थे कि रविजी यस्तो होइन। र फेरि रविजी र मेरो अन्तर्वार्ता युट्युबमै प्रष्ट छ। जब म जेलमा आएँ, उहाँ गृहमन्त्री बन्नुभयो। म प्रत्येक पटक उहाँलाई फोन गर्थेँ, सम्झाउँथेँ, मन्त्रीजी यस्तो हुँदैछ, यस्तो गर्नुहोस् न। त्यस पछाडि म जेलभन्दा बाहिर आएँ र विभिन्न राजनैतिक दलको बैठकहरूमा जान थालेँ। अनि मैले त्यहाँ अलिकति गन्ध पाएँ, यो गन्ध नमजाको छ, रविजी सतर्क हुनुहोस्। डाक्टर बाबुराम भट्टराईको कार्यक्रममा उहाँ गृह तथा उप प्रधानमन्त्री हुँदा मैले पोल खोलिदिए, रविजी जोगिनुहोस्, सिद्ध्याउँदैछन् तपाईँलाई। अहिले सिद्धिनु भयो होइन?
यो साथीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको अहिलेको राजनीतिक परिस्थितिको बारेमा विशेष अन्तर्क्रिया कार्यक्रमको एउटा भिडियो, जसमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले रवि लामिछानेको बारेमा यसरी एउटा रहस्यमय कुरा खुलाएका छन् कि उनी सहभागी भएको बैठकहरूमा उनले चाल पाए रवि लामिछानेलाई कसरी पुराना राजनीतिक दलहरूले फसाउन खोजेका छन्, सिद्ध्याउन खोजेका छन् भन्ने कुरा उनले एउटा सनसनीपूर्ण रहस्य यहाँनिर खुलाएका छन्। हुन त रवि लामिछानेलाई कहीँ हदसम्म फसाइयो, उनलाई चाहिँ उनीमाथि प्रतिशोधको व्यवहार गरियो भन्ने कुरा छर्लङ्गै ऐना जस्तै छ, त्यो कुरा लुकाएर लोग्दैन। अझै यसरी सरकारमै रहेका अथवा सरकार चलाइरहेका पुराना राजनीतिक दलहरूसँग निकटतम सम्बन्ध रहेका नेताहरूले यसरी रहस्य खुलाइदिँदाखेरिमा कि रवि लामिछानेलाई प्रतिशोधकै आधारमा यसरी जेल जाकिएको छ भन्ने कुरा स्पष्ट हुन्छ साथीहरू। आज मात्रै डाक्टर बाबुराम भट्टराईले पनि एउटा कुरा के राखेका छन् भने साथीहरू, हो रवि लामिछानेका कुनै न कुनै गल्ती कमी कमजोरीहरू होला, तर उनले जुन किसिमको चाहिँ उनीमाथि एउटा आरोप छ, त्यो आरोप उनी बाहिरै बसेर पनि त्यसको सामना गर्न सक्छन्, त्यो मुद्दाको सामना गर्न सक्छन्।